17 वर्ष अघि एउटै निर्वाचन क्षेत्रमा भिडेका दुई फरक राजनीतिक धार आज फेरि मोरङ–६ मा डाक्टर शेखर कोइराला र विनोद ढकाल आमने सामने छन्। यो चुनाव केवल दुई नेताको होइन, दुई सोचको भिडन्त हो। अब हेरौँ शेखर कोइरालाका सबल र दुर्बल पक्ष। विरासत कि नेतृत्व? शेखर कोइराला नेपाली कांग्रेसका वरिष्ठ नेता। कोइराला परिवारको राजनीतिक विरासत, चिकित्सा शास्त्रमा स्नातकोत्तर र पार्टीभित्र सुधारवादी आवाज। उनको शक्ति पुरानो संगठन, कोइराला ब्रान्ड, मध्यमवर्गीय र बौद्धिक मतदाता। तर चुनौती पनि कम छैन। विरासतको राजनीति आरोप, युवामाझ कमजोर आकर्षण, केन्द्रको राजनीति स्थानीय मुद्दाभन्दा भारी। अब विनोद ढकालको सबल र दुर्बल पक्ष पनि केलाउँ। संगठन र कमब्याक। विनोद ढकाल एमालेका अनुभवी नेता, संगठनमा गहिरो पकड, ग्रासरुट कार्यकर्ता र कमब्याक गर्ने रणनीति। उनको शक्ति बलियो पार्टी मेसिनरी, अनुशासित कार्यकर्ता, स्थानीय मुद्दामा आक्रामक उपस्थिति। अब चुनौतीहरू पनि छन्। एमाले विरुद्धको असन्तुष्टि, केन्द्रको सत्ता राजनीति, युवा र स्वतन्त्र मतदाताको भरोसा। भिडन्त केमा हुँदैछ? यो चुनावलाई तीन तहमा विभाजन गरेर हेर्दा विरासत कि संगठन, नाम कि नेटवर्क, केन्द्रको राजनीति कि स्थानीय मुद्दा। मतदाताको पक्षबाट हेर्दा को ठूलो नेता भन्दा पनि कसले काम गर्छ सोध्न थालेका छन्। निर्णायक मतदाता को? मोरङ–६ मा निर्णायक शक्ति युवा मतदाता, मध्यम वर्ग, असन्तुष्ट पुराना मतदाता। यी मतदाताले पार्टीभन्दा पनि बढी व्यक्ति र एजेन्डा हेर्दैछन्। यहाँ सानो मत अन्तरले नतिजा उल्टिन सक्छ। कसको पल्ला भारी? शेखर कोइरालाको भरोसा, विरासत, बौद्धिक मत। विनोद ढकालको भरोसा, संगठन र ग्रासरुट। तर निर्णायक कुरा अन्तिम दिनको न्यारेसन र युवाहरूको सहभागिता। 17 वर्षपछि जनताले फेरि फैसला गर्दैछन्।